गृहमन्त्रीज्यूको राजीनामा मागिनु पर्थ्यो के, जुन अस्ति सहकारी पीडितका बारेमा जुन दमन भयो नि, 1 करोड डुबाउनुलाई बाबा 1 लाख त दिन सकिन्छ नि, राज्यले त्यो जिम्मा लिन सक्दैन। र सहकारी माथि अनुगमन कसले गर्नु पर्थ्यो? तत्कालीन सरकारले होइन, सहकारी बोर्डले होइन। जनतालाई बचत लगेर हाल सहकारीले चाहिँ एकदम उन्नत गर्छ, आर्थिक क्रान्ति ल्याउँछ भनेर कसले बोल्या हो? एमाले बोल्या होइन, काङ्ग्रेसले बोल्या होइन। त्यसकारण त्यसको जिम्मा के? त्यसको जिम्मा सरकारले लिनै पर्छ। र सहकारी पीडितको पक्षमा हामीले आज पनि भनिराखेका छौँ, राजसभाका नेताहरूलाई हामीले भनिराखेका छौँ, सहकारी पीडितको आन्दोलनलाई जसरी पनि उठाउनुहोस्, त्यो बचत डुबाउनेहरूको सपनालाई मर्न नदिनुहोस्। सहकारी पीडित भनेका हाम्रा दाजुभाइ हुन्, हामी ती भुइँ मान्छेको पक्षमा जसरी दुर्गा प्रसाईं बोल्नु भएको थियो नि, हामी फेरि दुर्गा प्रसाईं छुटेपछि त्यो सहकारी आन्दोलनलाई हामी समर्थन गर्नेछौँ, अगाडि बढाउनेछौँ। हेर्नुहोस्, हामीले के भनेका थियौँ भने शिष्टता भनेको, मर्यादा भनेको नि, मैले त साँच्चै भन्दाखेरि अब राजसभाका मित्रहरूले सामाजिक सञ्जाल मार्फत मात्रै रविजीको रिहाईको माग गर्दा पनि हुन्छ, मैले त्यो देखिराखेको छु। किन सभापति आफैले प्रतिरोध भएको तर म फेस गर्छु भन्नुभएको रहेछ। हेर्नुहोस्, त्यो एउटा निडर लडाकु र साँच्चै परिवर्तनलाई बोक्न सक्ने, देशलाई बोक्न सक्ने सम्भावना देखेँ के मैले त रविजीमा। हेर्नुहोस्, त्यसकारण मैले भन्न हिजो म जति आक्रोशित भएर बोलिराखेको थिएँ नि, म आज केही संयमित भएको छु। र मैले के छ भन्दा यो स्वाभाविक स्वस्फूर्त जुन विरोध जनताले रविजीको नाममा गरिराखेका छन् नि, मैले यसलाई के बोकिराखेको छु भने रविजी एकचोटि साँच्चै सबै नेपाली जनताको भावनाको एकताका प्रतीक हुन् र परिवर्तनको हुटुटीलाई सम्बोधन गर्ने व्यक्ति कोही छ यो देशमा भने त्यो रबि लामिछाने हुन सक्छ भनेर मैले आज फोरकास्ट गर्न पनि चाहन्छु। किनभने सत्यका पछाडि त लाग्नु पर्यो नि त। हामीले देख्यौँ जस्तो सामाजिक सञ्जालहरू त आइराखेको छ नि, उहाँलाई बोल्न दिएको छैन, भेट्न दिएको छैन, उहाँ ठुलो तनावमा हुनुहुन्छ, उहाँ फस्नुहुन्छ, उहाँलाई फसाइन्छ भन्ने कुरा जुन छ, त्यो फस्ने कुरा र फसाइने कुराका विरुद्धमा उहाँ एक्लै लड्छु भन्नुभएको छ। र आम जनता 3 करोड जुन नेपालीको भावना छ, विदेशमा भएका जुन 70 लाख नेपालीहरू छन् तिनको भावना पनि, तिनको शुभकामना पनि, तिनको शुभेच्छाहरू पनि मैले अस्ति मात्रै यहाँ सडकमा देखेँ। हेर्नुहोस्, एउटी आमा आइराखेकी थिइन्, रविजीलाई यदि कुनै कुराको ठगीको साबित हुन्छ भने त्यो पैसा म तिर्छु भनेर उनले भनिराखेकी थिइन् के। हेर्नुहोस्, र हामीलाई पनि विश्वास के छ भने सहकारी ठगीमा रविजीको संलग्नता छैन। भएको भए आज कति दिन भयो हेर्नुहोस् त, काङ्ग्रेसका एकजना ठुला प्रभावशाली महामन्त्रीले भन्नुभयो जसको दबावमा यो काम चलिराखेको छ भन्ने आएको छ, त्यो त प्रधानमन्त्रीले प्रश्न पार्नुहोला। र प्रधानमन्त्री अहिले लाचार हुनुहुन्छ। अहिले काङ्ग्रेसका ती व्यक्ति जसले संसदभित्र बोले मसँग प्रमाण छ भनेर, मसँग भौचर छ भनेर बोले, तिनको इसारामा सरकार चलिराखेको छ भन्ने आएको छ। यहाँ व्यक्तिगत इसारामा सरकार चल्न सक्छ, केही मिनट, केही क्षण र केही दिन मात्रै चल्न सक्छ, लामो चल्दैन के। त्यसकारण सत्यले सधैँ जित्छ र त्यो सत्यको पक्षमा र सत्यको आवाज हो रबि लामिछाने, हामी त्यही बुझेका छौँ। रविजीलाई फसाउने धृष्टता यो सरकारले नगरोस्, त्यो चेतावनी म नेपालभरिका बुद्धिजीवीहरूको तर्फबाट सरकारलाई दिन गइराखेको छु। रविजीले पनि त्यो भन्नुभएको छ, उहाँलाई फसाउने प्रयत्न भयो भने आन्दोलनको आँधीबेरी आउँछ र त्यो आँधीबेरीले यो व्यवस्था फालिदिनेछ। अहिले रविजीले व्यवस्था फाल्छु भन्नुभएको छैन, यही अवस्था परिवर्तन गर्छु भन्नुभएको छ। तर हामीले के देखेका छौँ भने हामी व्यवस्था फाल्नुपर्छ भन्ने पक्षका मान्छे हौँ र यहाँ एक थरी सडकमा छन् जसको नेतृत्व दुर्गा प्रसाईजीले गरिराख्नु भएको छ। र अहिले हामीले जुन यो रविजीका बारेमा बोलिराखेका छौँ, यसले दुर्गा प्रसाईं र रविलाई नजिक ल्याएको छ र सहकारी पीडितहरूको आवाज यो सरकारले सुनेन, तिनका बचत फिर्ता दिने काम गरेन, रविजी र दुर्गाजीलाई थुनामै राखेर फसाउने काम गर्यो, आफ्नो सत्ता लम्ब्याउने काम गर्यो भने त्यो दुःस्वप्न नदेख्नका लागि कति दिन, कति महिना, कति घन्टा, कति पल। त्यसकारण हामी काङ्ग्रेसका महामन्त्रीलाई र एमालेका सभापतिज्यू जो अहिले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँ बुद्धिमान पनि हुनुहुन्छ, चलाख पनि हुनुहुन्छ भनेर हामीले मूल्याङ्कन गरिराखेका छौँ। उहाँहरूले एउटा बुद्धिमत्तापूर्ण निर्णय गरेर एउटा राष्ट्रिय सहमति निर्माण गर्नुहुनेछ र कसैलाई पनि प्रतिशोधपूर्ण ढङ्गले व्यवहार गर्नुहुने छैन भन्ने हामीले विश्वास लिएका छौँ। यदि त्यसमा धोका भयो भने आन्दोलनको ठुलो आँधीबेरी आउँछ र त्यसले हामी फेरि पनि भन्छौँ यो 72को संविधान पनि फाल्छ, यो व्यवस्था पनि फाल्छ।